हेलो गाइस, नमस्ते। This is me Sabin Basnet. आज चाहिँ म टक्कसँगले है फोटोग्राफीको लेजेन्डलाई भेट्न जाँदैछु। त्यो भएर सट्टसँगले एउटा सानो भ्लग पनि बनाउँदै गएँ। यसो बाटोमा राम्रो राम्रो भ्यूहरू लिँदै टक्कसँगले यो पुलको भ्यू। त्यसपछि हामी चाहिँ अब यो सिनेमाटोग्राफी सिक्ने ठाउँ हो यो चाहिँ। हाम्रो आउटडोरहरू यहीँ हुन्छ प्रायः। अनि त्यसपछि म चिया खान थालेँ। सट्ट चियाको सुरुत्त लिँदै टक्कसँगले हिँड्न थालेँ। फेरि हिँड्दा हिँड्दै ललितपुरको सिटी हो यो। अब टक्कसँगले मन्दिरहरू त आइ नै रहेको छ। त्यो भएकोले गर्दा मन्दिरहरूको पनि सानो सानो क्लिपहरू राख्दै अगाडि जे जे छ त्यो त्यो हेर्दै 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 हिँड्न थालेँ। त्यसपछि गर्मी भएर ज्याकेट स्याकेट खोलेर राखेँ है। ट्याक्क अर्को मन्दिर आयो फेरि। अर्को मन्दिरको पनि टक्क सानो भ्यू लिइहालेँ। त्यस पछाडि अगाडि हिँड्दै गएको, ओहो तातो तातो डुनट बन्देर चाहिँ बिहान बिहानै थियो, ग्यास्ट्रिकले हुन्छ भनेर खानै छोडियो। त्योपछि फेरि हिँड्न थाल्यो, मन्दिरहरू आए है। मन्दिरै मन्दिरको बिचमा छ, हामी भेट्नुपर्ने चाहिँ आज। त्यो भएकोले गर्दा जाँदाखेरि अब ललितपुर सिटी अब सबै मन्दिरै मन्दिरको हो। त्यो भएकोले गरेर मन्दिरको भ्यूहरू पनि टक्क हाल्दै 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 गइयो है। त्यसपछि अब यो गल्ली कता कता कन्फ्युजन भयो। त्यसपछि अब यहाँ सोध्दै सोध्दै मान्छेलाई गल्ली हेर्दा हेर्दै त्यहाँ मन्दिरहरू पनि टक्क देखिँदै गयो। मन्दिरहरूलाई हेर्दै टक्क भ्यू बनाउँदै त्यसको यहाँको लोकल चिजहरूलाई यसो हेर्दै हेर्दै हिँड्यो। लगभग लगभग हामी आइपुग्न आँटेको थियौँ। त्यस पछाडि अब बाटोमा टक्कसँगले अब कहाँ कुन गल्ली छिर्ने भन्दा भन्दै अर्को मन्दिर देख्यो फेरि है। मन्दिर हेर्दा हेर्दै यतापट्टि टक्कसँगले बिहान बिहानै तातो तातो के के बन्दै रहेछ, उता के हो चाहिँ थाहा भएन। त्यसपछि हामी कृष्ण मन्दिरबाट छिर्यौँ, टक्क अब पाटन आइपुग्यो। यो चाहिँ पाटन दरबार स्क्वायर हो है। त्यसपछि यतापट्टि चाहिँ कीर्तन हुँदो रहेछ, टक्कसँगले कीर्तन गाउँदै हुनुहुन्छ यहाँ दिदीहरूले। कीर्तन मस्त भइरहेछ है त। यहाँ चाहिँ कीर्तन मजाले भइरहेछ। बिहान बिहानै हुँदो रहेछ यता चाहिँ, हाम्रोपट्टि चाहिँ बेलुका खालि हुन्छ। ठिक छ। त्यसपछि मन्दिरको भ्यूहरू है, यो पाटन दरबार स्क्वायरभित्र भएको सबै मन्दिरहरू देखियो लगभग लगभग। यो चाहिँ अब हाम्रो कृष्ण मन्दिर, पाटनको कृष्ण मन्दिर भनेर चाहिँ यसलाई भनिन्छ। त्यसपछि अन्य मन्दिरहरूको पनि भ्यू लिँदै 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 टक्कसँगले यो चाहिँ फाइनल भ्यू कृष्ण मन्दिरको। त्यस पछाडि चाहिँ सरलाई भेट्यौँ, सरसँग अनि टक्कसँगले गफ गर्दै गर्दै गयौँ अगाडि है। त्यसपछि सरहरूसँग यसो भिडियो खिच्यो। अब यहाँ मन्दिरहरू हेर्दा हेर्दै सरले अब हामीलाई टिप्सहरू दिन थाल्नुभयो।
अब सबैले एक एक गरी गरी आयो।
त्यतिखेर सीमित मान्छेहरू थियो कि, सीमित मान्छेहरू थियो, फोटोहरू वेडिङकै फोटोग्राफी गर्ने पनि सीमित मान्छेहरू।
टिप्सहरू सुन्यौँ, सरको टिप्सहरू सुन्दा मजा पनि आयो है। एक तरिकाले मोटिभेसनल स्पिच जस्तो पनि थियो हाम्रो लागि, मजा पनि आयो।
अहिले त सबैको घर छ मुस्किलले एक
सो त्यसै क्रममा अब सरको स्पिच सुन्दा सुन्दै
30-40 हजारमा र 30-40 हजार अब भोलिको म त
त्यसपछि हामी फोटोसुटतिर लाग्यौँ। सरसँग यसो दुईवटा फोटोहरू खिच्यौँ। त्यसपछि म हिँडेँ। त्यसपछि अब बाहिर फर्किँदाखेरि यस्ता भ्यूहरू देखियो। भ्यूहरू देख्दाखेरि खिच्न थालियो। त्यसपछि अब बाहिर रोडमा हिँड्दा हिँड्दै पानी ट्याङ्की देखेँ, पानी ट्याङ्कीले एकछिन फोटो खिच्न मन लाग्यो होला। त्यसपछि भोक लागेर बिस्कुट खान थालेँ टुक्रो टुक्रो। त्यसपछि फेरि नागार्जुन कलेज आइपुग्यो, जुन हाम्रो पार्कको छेउमा छ यो चाहिँ। त्यसपछि आज चाहिँ भाइसँग भेट्ने कार्यक्रम थियो। भाइ क्रिकेट खेल्नुभयो, भाइको क्रिकेट यसो हेऱ्यो।
कस्तो महसुस भयो तिमीलाई?
त्यसपछि भाइको इन्टरभ्यू लिँदै थालियो है। त्यसपछि भाइको क्रिकेटलाई एकछिन हेर्दा हेर्दै अब चाहिँ निस्किने टाइम भयो त्यहाँबाट। त्यसपछि हामी निस्क्यौँ। सुवर्णले मलाई आज अफर गराएको जाउँ घुम्न भनेर। सो सुवर्ण भाइतिर गइयो। सुवर्णले चाहिँ एयरपोर्टको भ्यू देखाउन लगेको रहेछ। उसको घर छ त्यहाँनिर, त्यो भएर उसको घरबाट हेर्न थाल्यौँ स्पोटहरू राम्रो राम्रो।
कुन ठाउँहरू सुवर्ण यो?
जडीबुटी
ल यो चाहिँ जडीबुटीको भ्यू रहेछ है। यताको भ्यू फेरि यता मारडाला छ है।
माडाला छ,
टक्कसँगले यस्तो हेर्दा त हो आम्मामा, यो त नि काठमाडौँ सहर भन्ने भिडियो जस्तै भएको छ नि टक्क।
कडा कडा।
Thank you for watching guys. This is me Sabin Basnet.